नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। राजस्व अनुसन्धान कार्यालय इटहरीद्वारा झापा बिर्तामोडको पसलमा छापा मारेपछि व्यवसायीहरू आन्दोलित। स्थानीय निर्वाचनको सुरक्षालाई मध्यनजर गर्दै मोरङ प्रशासनद्वारा हात हतियार बुझाउन सूचना, इजाजत प्राप्त हतियार बुझाउन आग्रह। नेवाः देय् दबूको बुधबार सम्पन्न सातौं राष्ट्रिय महाधिवेशनमा पवित्र बज्राचार्य अध्यक्षमा निर्वाचित। प्रत्याशी माइलाबाबु डंगोललाई भारी मतान्तरद्वारा पराजित। प्रतिबन्धित लागु औषध ब्राउन सुगरसहित दुईजना यात्रु पक्राउ। पक्राउ पर्नेमा झापा बुद्धशान्तिका किशोर सुनुवार र काठमाडौँका सन्त महर्जन। नेपाल कानुन आयोगद्वारा सम्बन्ध विच्छेद गरेको महिलाले पुनः विवाह गरे पूर्व पतिबाट प्राप्त अंश फिर्ता गर्नुपर्ने गरी नयाँ कानुनी व्यवस्थाको तयारी गर्दै महिला पुनर्स्थापना केन्द्र ओरेकद्वारा आपत्ति। र पपुवा न्युगिनीलाई पराजित गर्दै नेपाल त्रिकोणात्मक टी20 श्रृङ्खलाको फाइनलमा प्रवेश। अब खबर विस्तारमा। राजस्व अनुसन्धान कार्यालय इटहरीले अनुगमनका क्रममा झापाको बिर्तामोड स्थित लालबाबु शाहको कपडा पसल सिल गरेपछि आज व्यवसायी आन्दोलित बनेका छन्। व्यवसायका प्रतिनिधि पुग्न साथ राजस्वका कर्मचारी भागेको भन्दै यातायात अवरुद्ध पारी आन्दोलित भएका हुन्। बिर्तामोड उद्योग वाणिज्य संघका महासचिव अर्जुन मैनालीका अनुसार राजस्वका कर्मचारी भागेको कुराले आशंका उब्जाएको छ। सरकारको दादागिरी विरुद्ध सबै व्यवसायीलाई विरोधमा उत्रिन आह्वान समेत गरिएको छ। त्यसैको विरोधमा बिर्तामोडका व्यापारीले सडक अवरुद्ध गरेका थिए। स्थानीय निर्वाचनको सुरक्षा व्यवस्थालाई ध्यान दिन भन्दै मोरङ प्रशासनले आफूसँग भएका हतियार बुझाउन सर्वसाधारणलाई आग्रह गरेको छ। स्थानीय तह निर्वाचन नजिकिँदै गइरहेका बेला जिल्ला प्रशासन कार्यालय मोरङले इजाजत प्राप्त हतियार बुझाउनका लागि सार्वजनिक रूपमा आग्रह गरेको हो। प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले चैत मसान्तसम्म हतियार बुझाउन सार्वजनिक सूचना मार्फत अपिल गर्नुभएको हो। इजाजत लिएर व्यक्तिगत रूपमा राखिएका हतियार निर्वाचन सुरक्षाका लागि चुनौती मानिएपछि प्रशासनको नजर त्यसतर्फ केन्द्रित भएको छ। प्रशासन निर्वाचनलाई शान्तिपूर्ण र भयरहित बनाउनेतर्फ केन्द्रित बनेको प्रजिअ दाहालले बताउनुभयो। उहाँले हतियार बुझाउन आलटाल गरी प्रशासनको निर्णय विरुद्धका गतिविधि गर्नेलाई कारवाहीको दायरामा ल्याइने बताउनुभयो। राजनीतिक, आर्थिक क्षेत्र तथा विभिन्न पेसामा आबद्ध व्यक्तिहरूले अनुमति लिएरै हतियार राखेका छन्। नेवाः देय् दबूको बुधबार सम्पन्न सातौं राष्ट्रिय महाधिवेशनमा पवित्र बज्राचार्य अध्यक्षमा निर्वाचित भएका छन्। धरानमा 2 दिनसम्म सञ्चालन भएको महाधिवेशनमा माइलाबाबु डंगोललाई पराजित गर्दै बज्राचार्य विजयी भएका हुन्। त्यस्तै वरिष्ठ उपाध्यक्षमा चन्द्रलाल राजभण्डारी, महिला उपाध्यक्षमा रश्मिलाल प्रजापति निर्वाचित बने। यस्तै प्रदेश उपाध्यक्षहरूमा 1 नम्बर प्रदेशमा अनिल मास्के, मधेस प्रदेशमा घनश्याम श्रेष्ठ, बागमती प्रदेशमा शान्त श्रेष्ठ, गण्डकीमा हरिकुमार श्रेष्ठ, लुम्बिनीमा नरेश कुमार राजभण्डारी, कर्णाली प्रदेश उपाध्यक्षमा खगेन्द्र बहादुर श्रेष्ठ, सुदूरपश्चिम प्रदेशमा विकास श्रेष्ठ, स्वनिक विशेष समिति उपाध्यक्षमा उमेश स्थापित निर्वाचित भएका छन्। महासचिवमा सत्यराम डंगोल निर्विरोध निर्वाचित बने भने उपमहासचिव राजेन्द्र कुमार श्रेष्ठ निर्वाचित भए। कोषाध्यक्ष र 3 सचिवमा क्रमशः निरञ्जन रत्न शाक्य, मचा राजा महर्जन, हरिकुमार श्रेष्ठ र दिनेश शाक्य छन्। धरानमा चैत 14 र 15 गते सातौं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको हो। प्रतिबन्धित लागु औषध ब्राउन सुगरसहित दुईजना यात्रु पक्राउ परेका छन्। हिजो बसमा यात्रा गरिरहेका झापा बुद्धशान्ति गाउँपालिका 4 का 43 वर्षीय किशोर सुनुवार र काठमाडौँ महानगरपालिका 5 का 31 वर्षीय सन्त महर्जनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। लागु औषध नियन्त्रण ब्युरो काकडभिट्टा र इलाका प्रहरी कार्यालय काकडभिट्टाबाट खटिएको प्रहरी टोलीले मेचीनगर 6 मा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको प्र 301 006 ख 0626 नम्बरको बस रोकी चेकजाँच गर्ने क्रममा उनीहरूलाई पक्राउ गरिएको हो। पछाडि भिड्ने कालो रङको झोलाभित्र 28 ग्राम ब्राउन सुगर बरामद गरेको जिल्लाका डीएसपी बसन्त पाठकले बताउनुभयो।
दुवैलाई नियन्त्रणमा लिई इप्रका काकाडबिटामा राखी थप अनुसन्धान भइरहेको डीएसपी पाठकले बताउनुभयो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपाल कानून आयोगले सम्बन्ध विच्छेद गरेको महिलाले पुनः विवाह गरी पूर्वपतिबाट प्राप्त अंश फिर्ता गर्नुपर्ने गरी नयाँ कानुनी व्यवस्थाको लागि संशोधन प्रस्ताव अघि बढाउने तयारी भइरहेको विषयप्रति महिला पुनर्स्थापना केन्द्र ओरेकले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। ओरेकले यसलाई पितृसत्तात्मक सोचको उपज रहेको जनाएको छ। यस्ता खालका गतिविधि महिलाको स्वतन्त्रता, स्रोतमाथिको पहुँच र नियन्त्रण तथा सामाजिक न्यायको अधिकारलाई कुण्ठित गरेको जनाएको छ। यस प्रस्तावलाई नेपालको संविधानको धारा 16 को सम्मानपूर्वक बाँच्न पाउने अधिकार, धारा 17 को स्वतन्त्रताको हक, धारा 18 को समानताको हक, धारा 25 को सम्पत्तिमाथिको हक, धारा 29 को शोषण विरुद्धको हक, धारा 38 को महिलाको हक तथा धारा 42 को सामाजिक न्यायको हक लगायत अन्य मौलिक हकहरूको विरुद्धमा रहेको जनाइएको छ। ओरेकले 2078 मा प्रकाशित पुस्तकमा महिलामाथि हुने हिंसाका घटनामध्ये 63% घरेलु हिंसा महिलाको घरभित्रको स्रोत साधनमाथि पहुँच तथा श्रमको मूल्याङ्कन नहुँदाको परिणाम भएको जनाएको छ। ओरेकले बुधबार नेपाल कानून आयोगका अध्यक्ष जागेश्वर सुवेदी, उपाध्यक्ष लक्ष्मी प्रसाद मैनाली र प्रतिनिधि सभा कानून न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेललाई ध्यानाकर्षण पत्र बुझाएको हो। आफ्नी पत्नी हत्याको आरोपमा सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका 4 का 37 वर्षीय चन्द्र राई पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका अनुसार हिजो राति 7:30 बजेतिर राईले पत्नी मनिला राईलाई खुकुरी प्रहार गरी हत्या गरेको हो। उनलाई जिल्ला प्रहरी कार्यालयको टोलीले पक्राउ गरेको छ। राईले सामान्य विवादको क्रममा रिसको आवेगमा पत्नीको हत्या गरेको जनाइएको छ। घटना सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। अब खेल खबर। पपुवा न्युगिनीलाई पराजित गर्दै नेपाल त्रिकोणात्मक टी20 श्रृङ्खलाको फाइनलमा प्रवेश गरेको छ। बिहिबार कृतिपुर स्थित टियु मैदानमा सम्पन्न खेलमा नेपालले पीएनजीलाई 37 रनले हराएको हो। ओडीआईमा हारको बदला लिएको छ। सन् 2014 मा बङ्गलादेशमा टी20 विश्वकपमा पहिलो टी20 अन्तर्राष्ट्रिय खेल खेलेको नेपालको यो 50औं टी20 अन्तर्गत अन्तर्राष्ट्रिय खेल हो। ऐतिहासिक खेलमा नेपालले शानदार जित हात पार्दै एक खेल अगावै श्रृङ्खलाको फाइनलमा समेत स्थान बनाएको छ। नेपालले पहिलो खेलमा पीएनजीलाई 15 रनले र दोस्रो खेलमा मलेसियालाई 6 विकेटले पराजित गरेको थियो। नेपाली बलरले उत्कृष्ट प्रदर्शन गर्दा 2004 रनको लक्ष्य पछ्याएको पीएनजी 19 ओभर 4 ओभरमा 166 रनमा अल आउट भयो। धरान मेघा हिमालयन कलेजको आयोजनामा जारी मेघा रेवाहाङ मेमोरियल अन्तर्विद्यालय बास्केटबलमा आयोजक धरान मेघा बी, सियोन एम्स र डिपो स्कुल सेमी फाइनलमा प्रवेश गरेका छन्। बिहिबारको क्वार्टर फाइनल खेलमा धरान मेघाले टावर टेम्पल स्कुल बिर्तामोडलाई 38-12, सियोनले समिट स्कुललाई 40-26, डिपोले हिमशिखर धरहरालाई 29-25 र एम्सले धरान आदर्शलाई 40-24 अङ्कको अन्तरले पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेका हुन्। शुक्रबार हुने सेमी फाइनल खेलमा आयोजक धरान मेघा कलेज विरुद्ध डिपो स्कुल र सियोन विरुद्ध एम्स एकाडेमी बीच प्रतिस्पर्धा हुँदैछ। यसैबीच धरान क्रिस्चियन समाजले प्रतियोगिताका लागि 26,500 रुपियाँ सहयोग गरेको छ। धरान क्रिस्चियन समाजका अध्यक्ष सामुएल राईले प्रतियोगिताका संयोजक विकास चामलिङ राईलाई सहयोग रकम हस्तान्तरण गरेका थिए। अब कला र मनोरञ्जन। राजवंशी कथानक चलचित्र कुखेर सन्तानको बिहिबार शुभ मुहूर्त गरिएको छ। बिर्तामोड स्थित दुर्गा मन्दिरमा एक कार्यक्रमको आयोजना गर्दै शुभ मुहूर्त गरिएको हो। शुभ मुहूर्त कार्यक्रमका प्रमुख अतिथि चलचित्रकर्मी महासंघ प्रदेश 1 का महासचिव दिनेश कोइरालाले चलचित्र युनिटलाई सफलताको शुभकामना व्यक्त गर्नुभयो। साथै चलचित्रलाई सक्दो सहयोग गर्ने बताउनुभयो।
म धेरै धेरै सहयोग गर्न तयार पनि छु, हाम्रो महासंघ पनि तयार छ। तपाईँ हामी सबैजना मिलेर उहाँहरूको एउटा होस्टी हैसियतमा हामीले हातमा हात मिलाइदिउँ।
चलचित्रमा आमा र सन्तान बीचको सम्बन्धलाई चित्रण गर्न खोजिएको निर्देशक कथाकार होमनारायण राजवंशीले बताउनुभयो। पूर्ण राजवंशी, कौशिला राजवंशी, हरिश्चन्द्र राजवंशी चलचित्रको मुख्य भूमिकामा रहेका छन् भने अन्य कलाकारले पनि साथ दिने उहाँले जानकारी दिनुभयो। चलचित्रको निर्मातामा प्रमोद राजवंशी, निर्मला राजवंशी, शर्मिला राजवंशी, दिपा राजवंशी, तारा राजवंशी र लखन राजवंशी रहेका छन्। साथै चलचित्रको छायाकार हुदुवा खवास, सङ्गीतकार बलबहादुर राजवंशी, रचनाकार गोपाल राजवंशी, नृत्य निर्देशक कमल राई, द्वन्द्व निर्देशक श्रवण आचार्य रहेका छन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। राजस्व अनुसन्धान कार्यालय इटहरीद्वारा झापा बिर्तामोडको पसलमा छापा, छापा मारेपछि व्यवसायीहरू आन्दोलित। स्थानीय निर्वाचनको सुरक्षालाई मध्यनजर गर्दै मोरङ प्रशासनद्वारा हात हतियार बुझाउन सूचना, इजाजत प्राप्त हतियार बुझाउन आग्रह। नेवाः देय् दबूको बुधबार सम्पन्न सातौं राष्ट्रिय महाधिवेशनमा पवित्र बज्राचार्य अध्यक्षमा निर्वाचित। प्रत्याशी माइलाबाबु डंगोललाई भारी मतान्तरद्वारा पराजित। प्रतिबन्धित लागु औषध ब्राउन सुगरसहित दुईजना यात्रु पक्राउ। पक्राउ पर्नेमा झापा बुद्ध शान्तिका किशोर सुनुवार र काठमाडौँका सन्त महर्जन। नेपाल कानुन आयोगद्वारा सम्बन्ध विच्छेद गरेको महिलाले पुनः विवाह गरे पूर्व पतिबाट प्राप्त अंश फिर्ता गर्नुपर्ने गरी नयाँ कानुनी व्यवस्थाको तयारी गर्दै महिला पुनर्स्थापना केन्द्र ओरेकद्वारा आपत्ति। र पपुवा न्युगिनीलाई पराजित गर्दै नेपाल त्रिकोणात्मक टी20 श्रृङ्खलाको फाइनलमा प्रवेश। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।